आइफोनमा कुनै पनि एप्लिकेसनहरू युज नगरेर जुनसुकै भिडियो पनि हामीले डाउनलोड गर्न सक्छौँ र जस्तै युट्युब, फेसबुक र इन्स्टाग्राम यस्ताबाट चाहिँ हामीले सजिलै डाउनलोड गर्न सकिन्छ। र यदि हजुरलाई यो तरिका थाहा छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिएको छु है त। र यसको लागि चाहिँ हामी सबैभन्दा पहिले सिरीमा जानुपर्ने हुन्छ र यस सिरीमा गइसकेपछि यहाँ चाहिँ सर्च गर्नुहोला, अल मिडिया डाउनलोड भनेर सर्च गर्नुहोला। र यदि सर्च गरिसकेपछि यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ रुटिन हो भनेर रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यसमा चाहिँ गेट सर्टकट भनेर चाहिँ अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला है त। र यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ थोरै समय लिन्छ होइन। र यसरी चाहिँ यहाँ एड सर्टकट भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरको यस्तो इन्टरफेस खुल्छ र यति भइसकेपछि हाम्रो अल मिडिया डाउनलोड चाहिँ एड हुन्छ। र एड भइसकेपछि हामीले चाहिँ अब म चाहिँ युट्युबमा जान्छु होइन, र हजुर पनि युट्युबमा जानुहोला। र यसरी युट्युबमा ओपन भइसकेपछि हजुरले आफ्नो मन परेको भिडियो चुज गर्नुहोला। मैले एउटा भिडियो चुज गर्छु होइन, र चुज गरिसकेपछि सेयरको बटनमा क्लिक गर्नुहोला है त। र सेयरमा क्लिक गरिसकेपछि यहाँ मोरको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यसपछि चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ अल मिडिया डाउनलोड भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि सबैमा अलाउ गरिदिनु होला। यसले चाहिँ केही पर्मिसनहरू माग्छ होइन, सबैमा चाहिँ अलवेज अलाउ गरिदिनुहोस्। र यसरी अलाउ गरिसकेपछि हाम्रो चाहिँ भिडियो डाउनलोड हुन्छ। र यसरी भिडियो डाउनलोड भएको भिडियो चाहिँ हाम्रो ग्यालरी वा फोटोसमा गएर चाहिँ बसेको हुन्छ है त। र यसरी चाहिँ हजुरले आफ्नो फोन मोबाइलमा चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुनेछ। मेरो चाहिँ माथि देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ होइन। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि मैले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिने गर्छु। धन्यवाद।